भरि हल्ला छ पल्लोमा घरको च्याङ्बा त ऊ त लाउरेमा हो कि कहाँ गा हो, 2-4 महिना नै भइसक्यो यता आप्पा र आमालाई सुर्ताले मार्यो नि ल है।
हे होइ ज्यानै खायो उसको मायाले, हे होइ मोहनी लायो उसको छायाले, भेडीको गोठमा जो डम्फु बजाई नाच्ने च्याङ्बालाई, चौरीको छुर्पीमा माया र पिर्ती साटु भन्ने च्याङ्बालाई, आप्पा र आमाले हुन्न है भने देउराली भाकी ढोक दिउँला, कालो है भाले कालिङ चोकमाइलाई औँसीको रातमा भोग दिउँला है भोग दिउँला।
अब प्राय सबैले मेरो गीत सुनिसक्नु भएपछि चाहिँ प्रायले राम्रै कम्प्लिमेन्ट दिनुभएको छ अहिलेसम्म।
अब त्योभन्दा अझै अलिकति बढी भोटिङ अब उसको अर्को साथीले पायो र ऊ पनि अगाडि बढ्न सक्यो। त्यसको लागि पनि हामी खुसी नै छौँ, किनभने के अरे सबैमा हार र जित भनेको भन्दाखेरि पनि मलाई चाहिँ लाग्छ जित्नु मात्रै भन्दा ठुलो कुरो भन्दाखेरि पनि जुन चाहिँ विवेकले एउटा प्लेटफर्म पायो, सबैको माया।
नमस्ते, म लालबाबु पण्डित। तपाईँहरू हेर्दै हुनुहुन्छ एभरेस्ट नेपाल।
यहाँहरू तिनजनालाई एभरेस्ट नेपालमा स्वागत गर्न चाहन्छु।
Thank you so much, thank you.
कार्यक्रमको सुरुवात परिचयबाट गर्दा अझ मिठो सुनिएला।
हजुर, मेरो नाम विनय लामा, म विवेकको ड्याडी, म गायक सङ्गीतकार विनय लामा।
म चाहिँ विवेक लामा, the voice of नेपालको टप 16सम्म पुगेको थिएँ।
म निता लामा, विवेकको आमा।
विवेक लामाको भोइस अफ नेपालसम्मको यात्रालाई दर्शकले कसरी निहाल्ने, एकचोटि फ्ल्यासब्याकदेखि वर्तमानसम्म आउन।
The voice of नेपालको मेरो यात्रा चाहिँ एकदमै मेमोरेबल अनि नो नेगेटिभिटी एट अल, एकदम पोजिटिभ अनि फुल अफ जोय, इन्जोयमेन्ट अनि एउटा एकदमै लर्निङ प्रोसेसको रूपमा लिन्छु म।
टप 16मा नै यहाँको यात्रा कसरी रोकियो, त्योभन्दा अगाडि जाने बाटो कसरी बन्द भयो?
सबै यो भोटिङको कारणले गर्दा हो। भोटिङले गर्दाखेरि म मेरोभन्दा श्रेयाको अलिकति धेरै भोट आएको थियो भएर।
गायक सङ्गीतकार विवेकको सफलतालाई, विवेकको भोइस अफ नेपालसँगको यात्रालाई एउटा सङ्गीतकर्मी, एउटा गायकको नाताले कसरी हेर्नुहुन्छ?
मैले उसको हेर्ने के भने उसले अब जित्नै पर्ने भन्दाखेरि पनि मेरो चाहिँ कस्तो भने एटलिस्ट ऊ अब उस धेरै मान्छेको नजरमा आओस्, लाइमलाइटमा आओस् होइन। अर्को कुरो के भने जितेर मात्रै पनि हुँदैन होइन। अब कतिजना छ, कतिजना कहिले कहिले जितेका छन् तर पछि आएर अब कहाँ हराएको छ। र त्यो नभएर उसले चाहिँ अब भोइस अफ नेपालमा चाहिँ एकदमै राम्रो ठुलो प्लेटफर्म पायो, जुन कुरो चाहिँ मानिसलाई अब त्यही ठाउँ पाउनु लागि 20औँ वर्ष लाग्छ, 30औँ वर्ष लाग्छ होइन। तर अब उसले चाहिँ के गर्यो भने जे होस् ऊ लक्की भनौँ, अब हाम्रो बेलामा त त्यस्तो थिएन, ऊ एकदमै लक्की पऱ्यो। अब यस्तो ठुलो प्लेटफर्म पायो, त्यसले गर्दा अब वर्ल्डभरि नै अब जसले हेरिन्, जसले हेर्नुभयो उहाँले अब जे होस् उसलाई चिन्ने एउटा विवेक लामा एउटा यस्तो सिङ्गर, राम्रो सिङ्गर भनेर उसलाई चिन्यो। हामीलाई चाहिँ त्यसमै खुसी छ अहिले।
विवेक लामाको भोइस अफ नेपालसँगको यात्रामा आमाको साथ र सहयोग, त्यसलाई एकचोटि निहालौँ न।
मैले सक्दो पुरै मेरो सहयोग थियो मेरो छोराको लागि, किनभने ऊ सानोदेखि नै ऊ एकदमै सङ्गीतमा लागेको, गायनमा राम्रो भएको हुनाले अवश्य नै एउटा प्यारेन्ट्स, एउटा अभिभावक आमाको नाताले मेरो छोरा एकदम माथि शिखरसम्म पुगोस् भन्ने त मेरो एउटा इच्छा र उयो त आकाङ्क्षा त छँदै नै छ होइन। त्यसैले नै मैले पनि धेरै उसलाई अगाडि बढाउनलाई सहयोग चाहिँ मैले गर्नु खोजेको, उसलाई फिजिकली मेन्टली कसरी हुन्छ उसलाई माथि जानको लागि गरेको हो सहयोग जस्तो लाग्छ। र अब भोटिङको लागि पनि धेरै नै कोसिस पनि गरेको हो र मलाई लाग्छ धेरैले भोटिङ पनि गरेको थियो, तर हुनसक्छ अब त्योभन्दा अझै अलिकति बढी भोटिङ अब उसको अर्को साथीले पायो र ऊ पनि अगाडि बढ्न सक्यो। त्यसको लागि पनि हामी खुसी नै छौँ, किनभने के अरे सबैमा हार र जित भनेको भन्दाखेरि पनि मलाई चाहिँ लाग्छ जित्नु मात्रै भन्दा ठुलो कुरो भन्दाखेरि पनि जुन चाहिँ विवेकले एउटा प्लेटफर्म पायो, सबैको माया पायो र अहिले पनि अब हामीलाई साथीहरूले फोन गरेर, जस्तै विवेक अहिले माने भोइस अफ नेपालबाट बाहिर हिँड्दाखेरि यति धेरै साथीहरूले दुःख व्यक्तहरू गरिराखेको छ, आफन्तहरूले धेरै त्यसो गर्दाखेरि चाहिँ साँच्चै नै विवेकले माया चाहिँ धेरैको पाएछ भन्ने कुरा महसुस गरेको छु।
विवेकजी, भोटिङलाई नै अगाडि बढ्नुको एउटा एडिस्ट्रिक मान्नुले एउटा गायकको करियरमा कतिको फ्लक्चुएसन ल्याउँछ अथवा हानि पुर्याउँछ?
होइन, अब यो कम्पिटिसन हो होइन, अब कम्पिटिसनको डिसिजन त त्यसरी नै आउँछ नि त। जस्तै अब चारजना कोचेसले आफ्नो स्वेच्छाले आफ्नो स्वविचारले सेलेक्ट गर्नुभन्दा जनताको हातमा दिएको नै मेरो लागि चाहिँ फेयर नै हो।
कम्पिटिसनको जुन मापदण्ड अथवा कम्पिटिसनको बुझाइलाई दर्शकले निहाल्न सक्छ अथवा जजले सक्छ?
फरक पर्छ किनभने चारजना कोच हाम्रोमा भोइसमा जज हुँदैन, कोच भन्छौँ हामी। चारजना कोचको सोचाइ र अब आम जनमानसमा होइन एउटा जनताको सोचाइमा धेरै फरक पर्छ। त्यही भएर मेरो विचारमा it's fair जनताको हातमा दिनु नै।
भोटिङलाई त पैसाले पनि किन्न सकिन्छ, तर गायकको त्यो मेहनत लगानी त्यो स्वरलाई त किन्न सकिँदैन नि।
अब यस्तो छ, हरेक कुराको के भन्छ प्लस पोइन्ट माइनस पोइन्ट हुन्छ होइन। अब त्यसलाई चाहिँ हामीले त्यसरी नै लिनुपर्छ किनभने वर्ल्डभरि नै चलिआएको ट्रेन्डै त्यही हो, भोटिङबाट नै सबै यो कम्पिटिसनहरूको डिसिजन चाहिँ निर्धारण हुन्छ। त्यही भएर मेरो विचारमा यो सबै सोच्नु आवश्यक छैन जस्तो लाग्छ।
विवेक भोइस अफ नेपालसम्मको यात्रा तय गर्नुमा बुबा सङ्गीतकर्मी भएर त्यो जोड मिलेको हो, त्यसलाई त्यसरी हेर्न मिल्छ?
सङ्गीतकर्मी भएर त होइन, र पनि अब यस्तो उसलाई त मैले अब सानो ऊ 4 वर्ष 5 वर्ष हुँदादेखि नै उसलाई मैले ट्रेनिङ गराएको मेरो आफ्नो तरिकाले, र प्लस उसलाई मैले अब क्लासिकलको लागि यहाँनिर अर्को हाम्रो यो विश्वविद्यालय छ कलानिधि, त्यहाँनिर हाम्रो गोपालीजी धनबहादुर गोपालीजीसँग उसलाई मैले क्लासिकल सङ्गीतको लागि पठाएको शास्त्रीयको लागि। मैले चाहिँ स्पेसली मैले गराउने चाहिँ यिनीहरू चाहिँ कस्तो भने कमर्सियल भन्छ सुगम सङ्गीत, उसलाई चाहिँ मैले सानैदेखि कोच गराएको, त्यसमा सुगम सङ्गीत गराएको, यता क्लासिकल गराएको सानैदेखि अब सुगम चाहिँ उसलाई मैले गराएको। भन्दाखेरि कस्तो भने सबै किसिमको गाउन सक्ने भर्सटाइल होइन, सेमी क्लासिकल, क्लासिकल, फोक होइन, आधुनिक, यो पप, रक, यस्तो खालको चाहिँ उसले चाहिँ सानैदेखि चाहिँ गाउन सकोस् भनेर चाहिँ उसलाई मैले त्यसरी उसलाई चाहिँ ट्रेन पनि गराएको। त्यहाँदेखि क्लासिकल चाहिँ उहाँले यहाँनिर कलानिधिमा सिक्यो सानैदेखि त्यहाँ, र त्यहाँदेखि अब अहिले भोइस अफ नेपालमा त उसको आफ्नै कोसिसले पनि गएको हो। अब हामीले गर्ने त मैले गर्ने त के र, उसलाई मैले यसो बाटो देखाउने, अरू सबै गर्ने त उसले नै हो होइन। उसले नै अब आफ्नो बुद्धिले भ्याएसम्म, आफ्नो ट्यालेन्टले भ्याएसम्म, क्यापेसिटीले भ्याएसम्म गर्ने उसले हो, उसले आफैले गरे हो माथि।
भोइस अफ नेपालमा छोराको भोइस त्यो टेलिभिजनको पर्दामा देख्दा, त्यो स्टेजबाट छोराले गाइरहँदा त्यतिखेर यहाँलाई कस्तो महसुस हुन्थ्यो?
अब आफ्नो छोरालाई टेलिभिजनमा त्यति राम्ररी गाउँदाखेरि देख्दाखेरि त अवश्य नै एकदमै धेरै नै खुसी लाग्थ्यो हैन। अझ अब जस्तै म र उसको बुवा सँगसँगै बसेर हेर्थ्यौँ प्राय नै, अनि हाम्रो परिवारै विवेकको आउने दिन भनेपछि उसको दाइ भाउजू हामी सबैजना, उसको बहिनी सबैजना सँगै बसेर हेर्दाखेरि अनि अब उसको काहीँ केही अलिकति उयो भएको छ भने उसको बाबाले होइन यसले यहाँनिर चाहिँ अलिकति यसो गर्नुपर्ने भन्ने खालको कुराहरू गर्नुहुन्थ्यो होइन। हो त्यस्तो गर्दाखेरि एकदमै आफ्नो छोरालाई टिभीमा देख्दा त अवश्य नै एकदमै खुसी लाग्थ्यो। र पछि जब झन् अब सबै कोचहरू चारजनै कोचहरू उठेर उसलाई स्ट्यान्डिङ ओभेसनहरू दिँदाखेरि त एकदमै प्राउड फिल हुन्थ्यो। अनि म चाहिँ एउटा स्कुलमा आबद्ध छु है, त्यसले गर्दा स्कुलमा जाँदाखेरि पनि अब मेरो टिचर्सहरू, कलिग्सहरू, स्टाफहरूले अब भन्थ्यो नि त, म्याम हिजो त कस्तो राम्रो भयो है, हजुरको छोराले यस्तो गायो भन्ने साथीहरूले फोन गरेर एउटा माने कङ्ग्रेचुलेसन भनेर उयो दिँदाखेरि धेरै नै खुसी लाग्थ्यो।
किनकि यहाँ सङ्गीतकर्मी हुनुहुन्छ, गायन क्षेत्रलाई एकदमै नजिकबाट निहालेको व्यक्तित्व हुनुहुन्छ। विवेक अझ अगाडि बढ्ने चान्स थियो, तपाईँले त्यो दृष्टिकोणबाट तपाईँ स्वयं सङ्गीतकर्मी भएको कारण त्यो जज गर्दा कसरी जज गर्नुहुन्छ?
वास्तविक भन्नुपर्दा चाहिँ हुन त मैले मेरो छोरा भनेर चाहिँ भनेको होइन, तर भोइस अफ नेपालमा अब सबैजना राम्रा राम्रा ट्यालेन्टहरू छन् होइन, तर मेरो नजरमा किनभने म एउटा म्युजिकको गुरु पनि हो। अहिले म म्युजिक क्लास लिन्छु, मेरो स्टुडेन्ट्स छ, म भोकल मात्रै लिन्छु।
त्यहाँदेखि त्यो अनुसारले चाहिँ हेर्दाखेरि चाहिँ त्यो उसको चाहिँ त्यो भोइस अफ नेपालको जुन चाहिँ ग्रुपमा ऊ चाहिँ सायद बेस्टै थियो मेरो लागि चाहिँ। हुन त म एउटा उसको बाबा र उसको गुरु भनेको भनेको होइन, तर मेरो ठम्माइमा चाहिँ ऊ चाहिँ बेस्ट थियो।
तर पनि विवेकलाई जजले न्याय गर्न सकेनन् नि त।
होइन, उसलाई जजले त गरे हो नि त, जजले गरेको। अब जनतामा त्यो जब भोटिङमा चाहिँ ऊ हामी चाहिँ अरूभन्दा पछि पऱ्यौँ, किनभने कस्तो भयो भने अब उहाँहरूको अब जे होस् भोटिङमा पकड राम्रो थियो होइन, भोटिङमा पकड राम्रो भएपछि त्यो हामी पनि गरेको, उसको पनि भोटिङ म्याक्सिमम् एकदमै धेरै नै, सायद उसको जति जुन चाहिँ अब ऊ जोसँग उसको भोटिङ कम भयो उसको भन्दा चाहिँ कमै भयो, तर एज अ होल हेर्दाखेरि चाहिँ अरू जति पनि हुनुहुन्छ त्यो सबैभन्दा सायद उसको भोट चाहिँ धेरै नै हो, धेरै नै आएको।
भोइस अफ नेपालको यात्रा इन्ड भए पनि विवेकको साङ्गीतिक करियरको यात्रा कहाँ पुग्छ अब?
अब एकदमै मेरो प्रयास चाहिँ अब यसलाई एकदम निरन्तर लगेर म चाहिँ झट्ट लाइटमा आएर हराउने भन्दा पनि एउटा सस्टेनेबल लङ टर्म सोच राख्ने विचार छ मेरो, होइन। लङ टर्म सोच गरेर चाहिँ त्यही अनुसारले वर्कआउट गर्छु भन्ने सोच छ।
भोइस अफ नेपाल मार्फत विवेकको भोइस नेपाली भूगोल छिचोल्दै विश्व दुनियाँका दर्शकहरूले, नेपालीहरूले सुन्ने मौका, सुन्ने अवसर पाउनुभयो। त्यहीबाट नै यहाँलाई चिन्ने एउटा अवसर पाउनुभयो। आज त्यो भोइसलाई फेरि पनि विश्व दुनियाँका दर्शकले महसुस गर्न पाउन्, फेरि त्यो भोइस सुनौँ।
के गाना गाउनु भन्नुभयो? ठिकै छ, म मेरो ब्लाइन्ड अडिसन्सको जुन मैले गीत गाएको थिएँ त्यो चाहिँ एकदमै सबैले रुचाइदिनु भएको थियो। अनि मैले स्टिल अहिले पनि त्यो अडिसनको चाहिँ एकदम कम्प्लिमेन्टहरू पाउँछु। म त्यो दुई लाइन सुनाउँछु है त।
विवेकले आमाको अगाडि मलाई माफ गरिदेऊ भन्ने बोलको गीत गाइरहँदा आमाको मनमा त्यो मायाको ऊर्जा कति पलायो?
एकदमै धेरै नै, किनभने विवेकले चाहिँ सानोदेखि नै उसले चाहिँ धेरै जस्तो नारायण गोपाल, भक्तराज आचार्यज्यूको गीतहरू चाहिँ धेरै एकदमै मिठो गरेर गाउने सानोदेखि नै भएको हुनाले जहिले पनि मैले कुनै पनि प्रोग्राममा गर्दा भक्तराजको गाउन, नारायण गोपालको गाउन भन्थेँ। अनि उसले यो अडिसनमा जुन चाहिँ नारायण गोपाल, स्वर्गीय नारायण गोपालज्यूको गीत गाएर उसले यति धेरै वाह वाह पाउन सक्यो, त्यो गर्दाखेरि चाहिँ म एकदमै खुसी लागेको छ र मलाई चाहिँ साह्रै नै मनपर्छ विवेकले यो गीतहरू गाउँदाखेरि चाहिँ।
विवेकले सङ्गीतकर्मी बुवाको सपना, बुवाको जुन साङ्गीतिक यात्रामा एक किसिमको चमक थप्ने प्रयास गरे अथवा यहाँले जुन हिजोको दिनमा आफ्नो छोरालाई एउटा सपना देख्नुभएको हुँदो नेपाली दर्शकले चिन्ने मौका पाउन् भनेर आज कतिको गर्व महसुस हुन्छ विवेकको यो सफलतालाई लिएर?
ऊ त मेरो यो बच्चैदेखिको ऊ चाहिँ मेरो ड्रिम हो एउटा है, यो मेरो ड्रिम हो। त्यहाँदेखि अब उसको लागि त मैले के सोच्छु भने ऊ त जहिले पनि म चाहिँ विवेकलाई धेरै माथि हेर्न चाहन्छु, किन उसँग क्यापेसिटी पनि छ, त्यस कारण उसलाई म चाहिँ अब उसको जुन चाहिँ गायकी स्टाइल छ, क्यापेसिटी छ, अब जुन चाहिँ उसले सबै किसिमको गानाहरू एकदम राम्रो गाउन सक्छ होइन। अन्त त्यो चाहिँ अब यो चाहिँ के अरे मेरो आफ्नो जजमेन्ट है, किन म एउटा म्युजिकको टिचर, भोकल टिचर भएर पनि र म एउटा स्वयं एउटा म प्रोफेसनल सिङ्गर भएर पनि उसको चाहिँ क्यापेसिटी हेर्दा चाहिँ उसको फ्युचर चाहिँ धेरै ब्राइट छ र त्यहाँदेखि मेरो ऊ चाहिँ एउटा ड्रिम नै हो।
बुबाले विवेकको क्वालिटी जुन तपाईँको म्युजिकल भोकलदेखि प्रभावित भएर उहाँले जुन फ्युचर राम्रो देखेको छु भन्नुभयो, तपाईँ स्वयंले आफ्नो भित्रबाट निहाल्दा आफूमा कतिको चिन्ने मौका पाउनुभएको छ अथवा साङ्गीतिक यात्रामा म कतिको तीव्र गतिमा अगाडि बढ्नेछु भन्दै हुनुहुन्छ?
अरूहरू हेरी म अब जस भर्सटाइल नै लाग्छ आफैलाई पनि। अनि जस्तै अब प्राय सबैले मेरो गीत सुनिसक्नु भएपछि चाहिँ प्रायःले राम्रै कम्प्लिमेन्ट दिनुभएको छ अहिलेसम्म। सो अब म्युजिक इन्डस्ट्रीमा पनि अब दुःख पनि गर्नुपर्छ होइन, अब रातारात फेम पाउन चाहिँ गाह्रो छ। तर यो the voice of नेपालको कारणले गर्दा फेरि मेरो एउटा राम्रो पहिचान भएको छ। सो यसलाई चाहिँ म अब यसरी नै क्यारी गर्छु अनि यसलाई अझै डेभलप गरेर लाने चाहिँ मेरो एकदमै ठुलो प्लान छ।
भोइस अफ नेपालको त्यो स्टेजमा विवेक गाउँदै गर्दा रहिरहँदा तपाईँलाई जजेसहरूले, तपाईँलाई दर्शकहरूले दिएको कम्प्लिमेन्ट त्यो भुल्न नसक्ने अथवा त्यो टचेबल कम्प्लिमेन्ट केही थियो?
The voice of नेपालको मेरो इच एन्ड एभ्री मोमेन्ट चाहिँ एकदमै मेमोरेबल मेरो लागि होइन। अहिलेसम्म 1% पनि नेगेटिभिटी छैन मलाई भोइस अफ नेपालप्रति। जति पनि समय बिताएँ अनि जतिचोटि म स्टेजमा चढेँ, so that was the best moment. मलाई एकदमै मेमोरेबल भनेको चाहिँ जहिले पनि दिप सर, दिप श्रेष्ठ, उहाँ त लेजेन्ड हुनुहुन्छ होइन। उहाँ उभिँदाखेरि, उहाँ स्ट्यान्डिङ ओभेसन उहाँकोबाट पाउँदाखेरि चाहिँ मलाई बल्ल कन्भिन्सिङ लाग्थ्यो कि। अनि उहाँ पनि दुईचोटि उठ्नुभयो। अनि ब्लाइन्ड अडिसनमा पनि एकदमै थोरै, सायद मेरोमा मात्रै होला दिप श्रेष्ठ सर चाहिँ फर्स्टमा बस गर्नुभएको। त्यो चाहिँ एकदमै मेरो लागि लाइफ टाइम मलाई चाहिँ मेमोरेबल हुनेछ।
विवेकको साङ्गीतिक यात्रा, गायन यात्रालाई आमाले भोलिको दिनमा कसरी निहाल्नुहुन्छ अथवा उसका अगाडि कति च्यालेन्जेस छन्, त्यो च्यालेन्जेसलाई हटाएर विवेक अगाडि बढ्नको लागि आमाबाट के हुन्छ?
अब च्यालेन्जकै कुरा गर्दाखेरि त अब साङ्गीतिक उयस यात्रामा त च्यालेन्ज त प्रत्येक उयसमा नै छ होइन। तर मलाई चाहिँ लाग्छ विवेकले सबैलाई छिचोल्दै अगाडि अवश्य नै बढ्नेछ र एकदमै राम्रो उसले चाहिँ राम्रो गर्नेछ जस्तो लाग्छ। अनि अब तपाईँलाई एउटा सानो कुरा, धेरै अब विवेकहरू सानो हुँदाखेरि मैले जब उनीहरूको चिना बनाउँदाखेरि पनि एकजना एकदम राम्रो चिना बनाउने बाजे हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ विवेकको चिना बनाएर ल्याउने बित्तिकै मैले अब हामी त बुझ्दैन, एकपल्ट यसो भनिदिनुहोस् न के छ भन्दाखेरि चाहिँ उहाँले सबभन्दा पहिला नै के भन्नुभएको थियो भने तिम्रो छोरा चाहिँ के अरे यो सङ्गीतमा लागेर चाहिँ उसले साँच्चै नै देशको नाम पनि राख्नेछ, आफ्नो आमा बाउको नाम पनि राख्छ भनेर चाहिँ मलाई त्यो एउटा वर्ड चाहिँ भन्नुभएको थियो क्या, त्यो एउटा सेन्टेन्स भनेको। अनि त्यो मैले जहिले पनि त्यही सोच्छु, मेरो छोराले चाहिँ एकदम अवश्य नै हामी आमा बुवाको, परिवारको र साँच्चै नै आफ्नो देशको पनि नाम राख्छ भनेर नै सोच्छु। र उसको जुन चाहिँ भोइसमा जुन मिठास छ त्यसको लागि म एकदमै कन्फिडेन्ट छु कि मेरो छोराले साँच्चै नै राम्रै गर्छ जस्तो लाग्छ।
यहाँले आफ्नो साङ्गीतिक यात्रालाई फर्केर हेर्दा कति गीत गाउनुभयो, कतिवटा सङ्गीत भर्नुभयो?
अब मैले आफ्नो एल्बमहरू 4-5वटा एल्बम गरिसकेँ। त्यहाँदेखि मैले अब सङ्गीत गरेको त कति छ, मैले त्यहाँ पनि अलिक उस छ नि, धेरै छ। तर त्योमध्ये मैले अहिले पछि अलिकति फोकमा चाहिँ, फोक बेसमा चाहिँ मैले तामाङ सेलोहरू हाम्रो के अरे हाम्रो इन्दिरा गोले उहाँले गाउनुभएको छ, शशिकला मोक्तानले, र हाम्रो उसले यो उसले गाउनु होइन, इन्दिरा गोलेले गाउनुभएको ए हो ज्यान खायो, यो सायद तामाङ सेलोमा अहिलेसम्म एकदमै चलेको सुपर डुपरै छ यो।
इन्दिरा, आज सुनौ न त्यो गीत
ल
बेस्टमा।
हे होइ ज्यानै खायो उसको मायाले, हे होइ मोहनी लायो उसको छायाले, भेडीको गोठमा जो डम्फु बजाई नाच्ने च्याङ्बालाई, चौरीको छुर्पीमा माया र पिर्ती साटु भन्ने च्याङ्बालाई, आपा र आमाले हुन्न है भने देउराली भाकी ढोक दिउँला, कालो है भाले कालिङ चोकमाईलाई औँसीको रातमा भोग दिउँला है भोग दिउँला। यो चाहिँ एकदम सुपर डुपर हो अहिलेसम्मको तामाङ सेलोमा। चाहिँ शशिकलाले गाउनुभएको यो सुनै सुनको सुनचरी यो छ होइन। त्यहाँदेखि छ धेरै नै अहिले मेरो तामाङ उसमा चाहिँ। त्यहाँदेखि अब त्यहाँदेखि अर्को अहिले मेरो बुहारी जेठी बुहारीले गाउनुभएको छुपुमा छुपु धानै रोप्नु, त्यो पनि मेरो कम्पोजिसनमा अहिले चलिरहेको गीतहरू हो प्रायः जस्तो।
विवेकले पनि एउटा तामाङ सेलोको एउटा गीत सुनौ न विवेकबाट पनि।
भरि हल्ला छ पल्लोमा घरको च्याङ्बा त, ऊ त लाउरेमा हो कि कहाँ गा हो, 2-4 महिना नै भइसक्यो यता आप्पा र आमालाई सुर्ताले मार्यो नि ल है। यो चाहिँ अलिकति मोडर्न टाइपको छ, ब्लुजै रकमा। म चाहिँ यस्तै गाउँछु,
विवेक र बुवाको जादुमय गीतले साँच्चीकै पनि हामीलाई प्रभावित गर्यो। भोलिको दिनमा यो अन्तर्वार्ता हेरिसकेपछि सम्पूर्ण दर्शकहरूलाई प्रभावित गर्छ भन्नेमा दुई मत छैन। त्यो साङ्गीतिक माहौलले आमालाई पनि छुन सक्छ। आमाबाट पनि गीत सुनौ न।
गाउनुहुन्छ उहाँले पनि,
म कहाँ गाउनु सक्छु होला,
गाइदिनु नि एउटा, किन अब
कुन चाहिँ गाउनु?
जुन चाहिँ भए पनि गाउनु होला होइन।
मलाई चाहिँ साह्रै मनपर्ने चाहिँ गोपाल योन्जन दाईको गीत एकदमै मनपर्छ, जुन चाहिँ के अरे मनपर्ने गीत मेरो, मैले जहिले पनि
हाम्रो खुसीको लागि
हो त्यो गाउँ है मेरो, मलाई साथ दिनुहोस् है तपाईँहरूले पनि। ल 1 2 3
यो गाना चाहिँ गोपाल सर मेरो गुरु हो। उहाँसँग म 12-14 वर्ष चाहिँ उहाँसँग एकदमै क्लोजमा बसेर चाहिँ उहाँसँग मैले गरेको। त्यहाँदेखि यो हाम्रो खुसीको लागि उहाँले जब गीत कम्पोजिसन गर्नुहुन्थ्यो त्यो हामी गोपाल सर हामी सँगै बसेको बेलामा गर्नुभएको। यो गीत चाहिँ मलाई पनि एकदम मनपर्ने गीत हो।
1 2 3 है।
साँच्चीको पनि मनमा तरङ्ग लिएको एउटा राष्ट्रिय भावको गीतले मेरो मन छोयो।
धेरै पछि गएको है गीत, धेरै पछि।
अन्तिममा छौँ। साङ्गीतिक पृष्ठभूमिमा हुर्किएको विवेक र विवेकको परिवारले भोलिको दिनमा विवेकको साङ्गीतिक यात्रामा एउटा इट्टा थपिदिनेछ। यो परिवारमा साङ्गीतिक माहौल छाइरहोस्। अन्तिममा छौँ। विश्व दुनियाँबाट हेरिरहेका सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अहिलेसम्म हाम्रो छोरा विवेकलाई उहाँले यत्रो साथ दिनुभयो होइन, त्यसको लागि उहाँलाई त अब जति धन्यवाद दिए पनि पुग्दैन। र त्यहाँ अब आउने दिनहरूमा उसको आउने दिनमा आउने करियरमा पनि उसलाई यसरी नै साथ माया चाहिँ उहाँले गरिदिनुहोस्। हाम्रो हो त्यो नै उहाँहरूलाई चाहिँ हाम्रो भनाइ छ।
विवेकबाट।
फर्स्ट अफ अल म त अब जति फेम पाएँ अहिलेसम्म होइन, तपाईँहरूको अगाडि छु, it's all because of the Voice of Nepal. त्यही भएर the voice of नेपालको एन्टायर टिमलाई, स्पेसली हाम्रो डिरेक्टर साहब हुनुहुन्छ लक्ष्मण सर, अनि प्रड्युसर प्रहलाद दाई, अनि हाम्रो सुशील नेपाल दाई, अनि साथै हाम्रो एसिस्टेन्ट डिरेक्टर हुनुहुन्छ विशाल भण्डारी, उहाँ लगायत सम्पूर्णलाई, अनि मेरो कोच स्पेसली अभया अनि मेरो टिमको जति पनि साथीभाइहरू छ सबैजनालाई म एकदमै हृदयदेखि I would love to thank them all. अनि भोइस अफ नेपालबाट चाहिँ मलाई केही पनि नेगेटिभिटी छैन, एकदम पोजिटिभ। अनि मलाई थाहा छ अब यो भोइस अफ नेपालबाट जुन फेम पाएँ यसलाई नै म अब क्यास इन गरेर अझै मल्टिप्लाई गर्ने होइन, अझै राम्रो प्रोडक्टिभ बनाउने कोसिस गर्नेछु। र त्यसको लागि चाहिँ अहिलेसम्म जे जस्तो छु it's all because of मेरो भ्युवर्सहरू, मेरो सपोर्टर्स, वेल विसर्सहरूको कारणले गर्दा हो। उहाँलाई एकदम हृदयदेखि धन्यवाद। अनि अब मेरो आउने दिनहरूमा मेरो म्युजिकल करियरमा पनि अझै यसरी नै थप माया, साथ, सहयोग, सपोर्ट पाउँछु भनेर म विश्वास गर्छु। त्यही हो, thank you.
म चाहिँ सर्वप्रथम तपाईँहरूलाई सबभन्दा पहिला धन्यवाद दिन चाहन्छु, जसले चाहिँ हामी तिनजना आमा बुवा छोरालाई एकै ठाउँमा राखेर यो चाहिँ हाम्रो लाइफकै फर्स्ट टाइम हो, यसरी हामी सँगै बसेर चाहिँ हामीले आज यसरी उयो गरिराखेको छौँ र तिनजना सँगै बसेर गीत गाएको पनि फर्स्ट टाइम हो।
बिर्सेँ क्या मैले, सरी।
Thank you, त्यो एउटा मौका दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। साथै अहिलेसम्म अब विवेकलाई माया गरेर सपोर्ट गरेर उसको जति पनि साथीहरू, धेरै साथीहरू, उसको नयाँ साथीहरू पनि बनिएको छ, पुरानो साथीहरू, उसको दुःखमा सँगै भएको साथीहरू, सुखमा सँगै भएको साथीहरू धेरैले उसलाई सपोर्ट गरेर यो भोइस अफ नेपालमा यहाँसम्म आउनमा उसलाई सहयोग गरेको छ। ती सबै अब मेरो उसको साथी भनेपछि मेरो छोराछोरी जस्तै भयो होइन, उनीहरू सबै मेरो छोराछोरीहरूलाई चाहिँ म धेरै धेरै धन्यवाद र आशीर्वाद दिन चाहन्छु र आउने दिनहरूमा अरू पनि त्यसरी नै विवेकलाई सबैले साथ दिइरहनु हुनेछ भनेर आशा पनि गरेको छु। र अहिलेसम्म सबै विश्वभरि अब धेरै ठाउँमा फैलेर बस्नुभएको नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ नेपालमा भोइस अफ नेपाल पहिलोपल्ट चलिरहेको छ भनेर उहाँहरूले टाइम निकालेर हेर्नु भएको छ। अब मेरो अब आफ्नै भाइहरू उता दुबईहरूमा छ होइन, उनीहरूले कतारमा भएको हाम्रो आफन्तहरूले यति खुसी भएर हेरिराखेको हुन्छ अनि प्रत्येक एपिसोडपछि उनीहरूले फोन गरेर माने खुसी जनाइराखेको छ। त्यसको लागि होइन, त्यसरी उहाँहरू सँगसँगै अरूले पनि त हेरेको होला र ती सबै हेर्ने जसले चाहिँ भोइस अफ नेपाललाई हेरेर यति माया दिनुभयो र भोइस अफ नेपाललाई साँच्चै नै एकदमै ठुलो एउटा उयसको इभेन्ट, एउटा ठुलो के अरे प्रोग्रामको रूपमा चाहिँ विश्वभरि नै फैलाउनमा सहयोग गर्नुभयो, उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। र भोइस अफ नेपालको सम्पूर्ण टिम जसले विवेकलाई यहाँसम्म पुर्याउनमा सहयोग गर्नुभयो र माया दिनुभयो, ती सबैलाई पनि म धन्यवाद दिन चाहन्छु। र चारैजना कोच जसले चाहिँ विवेकलाई प्राय नै सधैँ नै पोजिटिभ कुराहरू भनेर विवेकको एउटा एप्रिसिएसन दिनुभयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
साङ्गीतिक माहौलभित्र जोडिएर गरिएको यो कुराकानीलाई विश्व दुनियाँका दर्शकहरूले साँच्चीकै पनि मनले हृदयदेखि नै माया गर्नुहुनेछ भन्नेमा हामी विश्वस्त छौँ। यहाँको समयको लागि, संवादको लागि हृदयदेखि नै thank you so much भन्न चाहन्छौँ अन्त्यमा।
हस् त, thank you so much हजुरहरूलाई पनि हामीलाई यसरी हामी तिनैजना राखेर बोल्ने मौका दिनुभयो, हाम्रो प्रस्तुति गर्ने मौका दिनुभयो, त्यसको लागि तपाईँलाई पनि एकदम धन्यवाद।
Thank you so much तपाईँहरूलाई।